साथीहरू नमस्ते। संसारको सबैभन्दा धनी मान्छेले पनि ऋण खाएकै हुन्छ। ऋण खानु भनेको अब लाइफै ड्यामेज हुनु भन्ने पनि होइन। यदि ऋण खानु भएको छ भने त्यो ऋणले तपाईँलाई थप उचाइमा पनि लिएर जान सक्छ। त्यही मोडले तपाईँलाई एकदमै गिराएर तपाईँको जिन्दगी नै सखाप बनाउन पनि सक्छ। त्यसैले ऋण खानु भनेको पैसाको मात्रै कुरा होइन। जब तपाईँले ऋण खानुहुन्छ त्यहाँ विश्वासको, भरोसाको, चरित्रको, इमान्दारिताको, तपाईँको इज्जत मान प्रतिष्ठाको पनि कुरा आउँछ। सबैको परीक्षाको घडी चाहिँ त्यही हो। त्यसैले ऋण खानुभन्दा अगाडि तपाईँले केही कुराहरूमा ध्यान दिनैपर्छ। आजको भिडियोमा चाहिँ हामीले कसैसँग ऋण लिनुहुँदैछ भने यी कुराहरू याद गर्नुहोस् भनेर 10वटा इम्पोर्टेन्ट पोइन्टहरू बनाएका छौँ। कृपया अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोला। अन्तिमका दुईटा पोइन्टहरू चाहिँ अझै महत्त्वपूर्ण छन्। त्यसैले सबभन्दा पहिलो नम्बरमा आउँछ, ऋण माग्नु अगाडि आफ्नो क्षमता नाप्नुहोस्। अर्थात् तपाईँले ऋण खानुहुँदैछ भने के को लागि खाँदैछु, भोलि त्यो ऋणले मलाई सन्तुष्टि दिन्छ कि दिँदैन, ऋण तिर्ने बेलामा तनाव हुन्छ कि हुँदैन, त्यो ऋण तिर्न सक्ने मेरो क्षमता छ कि छैन, ऋण माग्दाखेरि मैले आफ्नो मात्रै होइन, व्यक्तिगत जीवन मात्रै होइन, आफ्नो परिवार, श्रीमती, बच्चा बच्चीलाई पनि अथवा सम्बन्धहरूलाई कतै धोका पो दिइराखेको छु कि, मेरो हैसियत छ कि छैन, यो कुरा तपाईँले सुरुमा क्लियर कट बुझ्नुपर्छ। दोस्रो नम्बरमा छ, ऋण खाँदाखेरि आवश्यकताको लागि खाने कि देखासिखीको लागि खाने। मानौ तपाईँलाई केही इम्पोर्टेन्ट काम परेको छ, मानौ तपाईँको परिवारमा कोही बिरामी भएको छ, बच्चा बच्चीको स्कुलको फीहरू तिर्नु छ, तपाईँको कुनै बिजनेसमा अलिकति थप्नुपर्ने परिस्थिति आएको छ पैसा भने तपाईँले ऋण लिनैपर्छ। तर जुवा तास खेल्नको लागि, जाँड रक्सी खानको लागि, अन्य ड्रग एडिक्सन गर्नको लागि, कुनै ल्याभिस लाइफस्टाइल भनौँ न, बाइक किन्नको लागि, गाडी किन्नको लागि ऋणहरू लिनुहुँदैछ भने भोलि त्यो ऋणको इएमआईले तपाईँलाई थचक्कै पारिदिन सक्छ। लिइसकेको ऋण फिर्ता गर्नलाई एकदमै गाह्रो हुन्छ। त्यसैले जीवनमा अनावश्यक रूपमा ऋणको भार थप्ने काम हामीले गर्ने हुँदैन। त्यो कुरा क्लियर कट सुरुमै सोच्नुपर्छ। यदि आवश्यकता हो भने लिने, विलासिताको लागि नलिने। अनि तेस्रो नम्बरमा छ साथीहरू, कुन व्यक्तिबाट ऋण लिनुहुँदैछ त्योसँग तपाईँले कुनै शर्त चाहिँ गर्नैपर्छ। तपाईँले विश्वासै नभएको मान्छेसँग ऋण लिन जानुभयो भने भोलि तपाईँको मान प्रतिष्ठा जोखिममा राखिदिन सक्छ। तपाईँलाई कसैले राम्रो सोचिरहेको हुन्छ, ऋण लिन आयो भने यो त यसको त व्यवहारै बिग्रिसकेको रहेछ भनेर दुनियाँलाई सुनाइदिन थाल्यो भने त गाह्रो हुन्छ। तर तपाईँले कसैसँग ऋण लिनुहुँदैछ भने चाहिँ स्पष्ट रूपमा कति समयको लागि लिने, कुन तरिकाले लिने, कति कति रकम फिर्ता गर्ने, किस्तामा फिर्ता गर्ने कि एकैचोटि गर्ने, त्यसको ब्याजदर के हो, यो सबै कुरा सुटुक्क होइन, स्पष्ट रूपमा मजाले शर्त राखेर लिनुहोस्। आज अस्पष्ट रूपमा पैसा लिनुभयो भने भोलि त्यही कुरा चाहिँ झगडाको बिउ बन्न सक्छ। मैले यति ब्याज भनेर दिएको थिएँ, तिमीले दिनौ, यस्तो यस्तो भन्न थाल्यो भने भोलि अप्ठ्यारो पर्न सक्छ। अनि अर्को कुरा, तपाईँले कसैसँग ऋण लिनुहुँदैछ भने त्यसलाई तपाईँको दायित्वको रूपमा लिनुहोस्। कसैले तपाईँलाई ऋण दिँदैछ भने तपाईँलाई पत्याएको हो, तपाईँलाई माया गरेको, विश्वास गरेको, सहयोग गरेको, तपाईँको व्यवहार टारिदिनको लागि त्यो पैसा फिर्ता गर्ने तपाईँको दायित्व हो। यो कुरा चाहिँ तपाईँले मनमा राख्नै पर्छ। कसैसँग मनमुटाव गर्नु हुँदैन। लिएको पैसा चाहिँ सरक्क तपाईँले फिर्ता गर्नै पर्छ आफ्नो दायित्व सम्झेर। अनि अर्को कुरा भनेको ऋण लिइसकेपछि आफूलाई तपाईँले बदल्नै पर्छ। यदि तपाईँले ऋण लिनुभएको छ अनि तपाईँको खर्च गर्ने त्यो पुरानै बानी, टन्न खर्च गर्ने बानी छ, जीवनशैली पुरानै छ भने ऋण तिर्न एकदमै गाह्रो हुन्छ। ऋण लिएको मान्छेले मैले ऋण तिर्नु छ है भनेर पहिला खर्च कटौती गर्नु पर्यो, आफ्नो बानीमा सुधार गर्नु पर्यो, आफ्नो जीवनशैलीमा परिवर्तन गर्नु पर्यो। महिनाको 1-2 हजार मात्रै पनि तपाईँले सेभिङ गर्नुभयो भने भोलि ऋण तिर्नलाई एकदमै सजिलो हुन्छ। र अर्को नम्बरमा छ साथीहरू, ऋण लिएर कहिले पनि अहङ्कार घमण्ड देखाउनु हुँदैन। यदि तपाईँले कसैसँग ऋण माग्न जानुभएको छ भने पनि भोलि उसले पनि अपमानित तपाईँलाई नगरोस् र तपाईँले पनि मिठो बोल्ने, नम्र व्यवहारले, सम्मानजनक शैलीले बोल्नु पर्यो। ऋण लिने बेलामा पनि त्यही अवस्था हुनु पर्यो, ऋण तिर्ने बेलामा पनि त्यही अवस्था हुनु पर्यो। तपाईँले ऋण फिर्ता गर्नुहुँदैछ भने तपाईँको ऋण पैसा तिर्नुहुँदैछ, त्यो पुँजी तिर्नुहुँदैछ, त्यो त ठुलो कुरा हो। तर तपाईँको सबैभन्दा ठुलो पुँजी भनेको तपाईँको सेल्फ रेस्पेक्ट, आत्मसम्मान हो। तपाईँको आत्मसम्मानमा चाहिँ ऋणको कारणले कहिले पनि चोट आउनु हुँदैन। अनि अर्को कुरा भनेको ऋण तिर्नु तपाईँको प्राथमिकता हो, विकल्प होइन। मानौ तपाईँले ऋण लिनुभएको छ भने ऋण लिइसकेपछि धेरै नेपालीहरूले चाहिँ मनोरञ्जनमा खर्च गर्छन् अनि भोलि पछुताउँछन्। आज गाडी किन्यो, गाडीको भाउ पनि घट्दै घट्दै जान्छ, ऋणको किस्ता पनि तिर्नु परिराखेको हुन्छ, अनि त्यो त गलत ठाउँमा लगानी भयो नि त, एसेट्समा होइन लाइबिलिटिजमा लगानी भयो। तपाईँले सम्पत्तिमा लगानी गर्नुहोस्। ऋण लिएको छ भने त्यो पैसाले चाहिँ तपाईँको सम्पत्ति बढाउने काम गर्नु पर्यो, त्यो ऋणको ब्याजहरू सबै धान्न सक्ने गरी हुनु पर्यो। अनि ऋण तिर्नुपर्ने कुरा चाहिँ योजना बनाएर तिर्नुहोस्। भोलि कानुनी झमेलामा पर्न सकिन्छ, तपाईँको 3 पुस्ते नै चाहिँ ब्ल्याक लिस्टमा जान सक्छ, ब्याङ्कहरूले तपाईँको जग्गा लिलामी गरिदिन सक्छ, तपाईँ नैतिक रूपमा पतन हुन सक्नुहुन्छ। त्यसैले ऋणलाई चाहिँ प्राथमिकता राखेर सुरुदेखि नै निरन्तर रूपमा तिर्नुभयो भने एकदमै सजिलो हुन्छ। होला कहिलेकाहीँ तलमाथि हुन्छ, तपाईँले लगानी गर्नुभएको व्यवसायबाट उचित समयमा प्रतिफलहरू नआएको हुनसक्छ, तर सकभर एकदमै टाइमले तिर्नुहोस्। कहिले पनि ऋणको ब्याज त तिर्नैपर्छ, तर कहिले पनि त्यो ब्याजमा पनि अन्य फाइनहरू लाग्ने काम कहिले पनि नगर्नुहोस्। अनि अर्को कुरा भनेको कहिले तिर्छु होइन, पहिले तिर्छु भन्ने बानी बसाल्नुहोस्। ऋण फिर्ता गर्ने मैले भनिसकेँ तपाईँको दायित्व हो, मिति कुरेर कहिले पनि बस्नु हुँदैन। तपाईँसँग अलिकति एक्सेसमा अलरेडी नै पैसा आएको छ भने भनौँ न, कहिलेकाहीँ त तपाईँले चाहेको भन्दाखेरि पनि छिटो पैसा आउन सक्छ नि त तपाईँको उद्यमशीलतामा। त्यो भर पर्ने कुरा तपाईँको इमान्दारिता छ, तपाईँसँग प्रकारको भावना छ, तपाईँको चरित्र राम्रो छ भने दिएको भाकाभन्दा अगाडि तिर्दिनुहोस् न ऋण। मानव ब्याङ्कबाटै ऋण लिनुभएको छ भने पनि ब्याज तिर्नुहुँदैछ भने सामा पनि घटाइदिनुहोस्। कहिलेकाहीँ 1 लाख 2 लाख 1 लाख 2 लाख गर्दै घटाउनु भयो भने त्यो तपाईँलाई नै छिटो हुने, त्यो तपाईँको आफ्नो परिचयको पनि विषय बन्छ क्या। र मानव तपाईँले टाइममै पैसा तिर्नुहुँदैछ अथवा कहिलेकाहीँ टाइम माग्नुपर्ने भयो भने 1 महिना 2 महिना अगाडि जानकारी दिनुहोस्। हेर्नुहोस् न, तपाईँको मैले अब ऋण लिएको छु, मलाई थाहा छ तपाईँको ऋण तिर्नुपर्छ भन्ने कुरा, तर मैले यो समयमा चाहिँ मेरो यो यो कारणले गर्दा तिर्न नसक्ने भएँ, मलाई अलिकति टाइम दिनुहोस् ल, यति टाइम दिनुहोस् थप, मैले ब्याजहरू तिरिराखेको छु भनेर तपाईँले अग्रिम जानकारी गराउनुहोस्। र अब टाइममै ऋण तिर्नुहुँदैछ भने पनि कम्तीमा ऋण तिर्ने बेलामा तैँले दिएको थिएँ, ठुलो कुरा गर्थेँ, हिजो आज मैले फिर्ता गरिदिएको छु, कति कसैको नभएको पैसा जस्तो भन्ने खालको काम नगर्नुहोस्। ऋण तिर्ने बेलामा जहिले पनि तपाईँले धन्यवाद ज्ञापन गर्नुहोस्। तपाईँले मलाई ससम्मान ऋण दिनुभएको थियो, मलाई विश्वास गरेर समय पनि दिनुभयो, माया दिनुभयो, विश्वास गर्नुभयो, त्यसको लागि धन्यवाद। भोलि पनि कारोबारहरू गर्दै जानुपर्छ, लेनदेन भन्ने कुरो गाउँ ठाउँ समाजमा चल्छ। आज तपाईँले मलाई सहयोग गर्नुभयो, भोलि मैले पनि सहयोग गर्ने अवस्था आउन सक्छ, आजको लागि धन्यवाद भनेर मिठो बोलिदिनुहोस् न। त्यसो गर्नुभयो भने तपाईँले ऋण दिनुभयो भने कतिपय अवस्थामा 2-4 पैसा ब्याज पनि ल होइन सर यति चाहिँ नदिनुहोस् न भन्ने कुरा पनि आउन सक्छ। तपाईँलाई ब्याज मिना नै भएन भने ल बसौँ न एक कप मिठो चिया कफी खाएर जाउँ भनेर राम्रो भद्रतापूर्वक तपाईँको सम्बन्ध राम्रो भएर तपाईँहरू छुट्टिन पनि सक्नुहुन्छ। त्यसरी ऋण माग्दा तपाईँ कस्तो देखिनुहुन्छ त्यो ठुलो कुरा होइन, तर ऋण फिर्ता गर्दा तपाईँको व्यवहार कस्तो हुन्छ त्यो चाहिँ तपाईँको असली परिचय हो। ऋणले मान्छेलाई कहिले पनि गरिब बनाउँदैन, तर यदि ऋण लिएर तपाईँले गैर जिम्मेवारीपूर्वक खर्च गर्नुभयो भने नि तपाईँ ध्वस्त हुनुहुन्छ। तपाईँको आफ्नो मात्रै होइन, तपाईँको दोस्रो तेस्रो पुस्ताको पनि भविष्य बिग्रिन सक्छ। त्यसैले ऋण नखानुहोस् भन्ने चाहिँ होइन, तर हाम्रो बुढापाकाले भन्ने गरेको छ नि, ऋण र चिउरा सोचेर खानुहोस् भनेर। ऋण कसैले नलिएको, कसैको नलिएको त्यो कोही मान्छे हुँदैन, तर समयमै तिर्नु पर्यो, उद्यमशील बन्नु पर्यो। जसले ऋण दियो त्यसलाई सम्मान गर्नुहोस्, जसले सहयोग गर्योस् त्यसलाई धन्यवाद भन्नुहोस्, जसले भरोसा गर्यो उसलाई कहिले पनि होच्याउने काम नगर्नुहोस्। ऋण भनेको खालि पैसा मात्रै होइन क्या, त्यो विश्वासको आधार पनि हो, जीवनको सबैभन्दा ठुलो धर्म पनि हो। त्यसैले तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि ऋण लिँदाखेरि तपाईँले केही यस्ता घटनाक्रमहरू बेहोर्नु भएको छ भने त्यो कमेन्टमा पनि गर्नुहोस्। अनि आफ्नो साथीभाइहरू समक्ष जसले ऋण लिएको छ तपाईँको तिरेको छैन भने त्यो मान्छेसँग यो भिडियो सेयर गरिदिनुहोस्। अनि तपाईँलाई यो च्यानल मन पर्यो भने सब्सक्राइब पनि गरिदिनुहोस्। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।